Indigenous Voice.
तनहुँ जिल्ला भएर बग्ने सेती र मादी नदीलाई थुनेर निर्माण हुँदै गरेको 140 मेगावाट क्षमताको तनहुँ जलविद्युत आयोजनाले त्यहाँका प्रभावितहरूको मागलाई सुनवाई नगरेको स्थानीयले गुनासो गरेका छन्। एसियाली विकास बैंक, आबुधाबी फन्ड बैंक र अन्तर्राष्ट्रिय सहयोग नियोग जाइका समेतको सहलगानी तथा सहुलियतपूर्ण ऋण सहयोगमा नेपाल विद्युत प्राधिकरणले निर्माण थालेको यो जलविद्युत आयोजना 50 करोड 50 लाख अमेरिकी डलरको लागतमा 2071 सालबाट निर्माण सुरु भएको हो। यो परियोजनाले तनहुँको भीमाद र रेसिङ गाउँपालिकामा बसोबास गर्ने आदिवासी मगरहरूलाई सबैभन्दा बढी प्रभावित बनाउनेछ। उनीहरूले परम्परादेखि हक भोग गरिरहेको प्रथाजन्य भूमि भूभाग तथा कृषियोग्य जमिनलाई डुबानमा पारेर जलविद्युतको ड्याम निर्माण गरिरहेको भन्दै आदिवासी मगर आदिवासीहरूले तिल बहादुर थापा मगरको संयोजकत्वमा तनहुँ जलविद्युत आयोजनाबाट प्रत्यक्ष डुबान पीडित सामूहिक पूर्ण अधिकार संरक्षण समिति गठन गरी विभिन्न मागहरू राख्दै आएका छन्। यसैगरी तल्लो तटीय क्षेत्रमा विष्णु थापाको संयोजकत्वमा अर्को सङ्घर्ष समिति गठन भएको छ। दुवै समितिले संयुक्त रूपमा 9 बुँदे माग राख्दै प्रभावित क्षेत्रका बासिन्दालाई सामाजिक, आर्थिक तथा वातावरणीय समस्या परेको भन्दै सम्बन्धित निकायको ध्यानाकर्षण गरिरहेका छन्। यसै साथै इन्डिजिनस टेलिभिजनको आयोजनामा तनहुँको भीमाद स्थित रेसिङ पाटनमा आयोजित संवाद कार्यक्रममा सोही मागलाई दोहोर्याउँदै संयोजक थापाले आदिवासी जनजातिसँग पूर्व सहमति लिएर मात्र आयोजना सञ्चालन गर्न माग गर्नुभयो।
मुआब्जा लिएको छैन। त्यही भएर त्यो मुआब्जा लिनुभन्दा हामीलाई चाहिँ नि जग्गाको सट्टा जग्गा माग राखेको हो। हामीले घरको सट्टा घर, जग्गाको सट्टा घर माग राखेको हो। तर सरकारले चाहिँ नि त्यो दिन नचाहिएको जस्तो पनि देखिन्छ। र हामीले जबसम्म हामीले जग्गाको सट्टा जग्गा पाउँदैन, घरको सट्टा घर पाउँदैन, तबसम्म हामी चित्त बुझ्नेवाला पनि छैन। जे जुनसुकै मूल्य चुकाउनु परे पनि हामी तयार छौँ। नेपाल सरकारले हामी मूलवासीलाई चाहिँ नि मूलवासीको अधिकार हुन्छ भनेर 2064 सालमै के भन्छ अहिले वर्तमान राष्ट्रपति रामचन्द्र पौडेलज्यूले पनि बोल्नुभएको थियो। यहाँको जग्गा जमिन के अरे जल जमिन जङ्गल सबै मूलवासीहरूको अधिकार हुन्छ भनेर बोल्नुभएको थियो। तर त्यो हामीलाई चाहिँ नि त्यस्तो काम गरेको छैन।
कार्यक्रममा सहभागी हुनुभएका प्रभावितहरूले सामुदायिक वन नष्ट भएको, खानेपानी आपूर्तिमा समस्या भएको र स्थानीय मगरहरूको भूमिमाथि अन्याय भइरहेको धारणा राख्नुभयो।
अनि जुन हामीलाई त्यो पूजापाठ हाम्रो त जुन पौराणिक कालदेखि हामीले गर्दै आइरहेको पूजाआजा गर्न पनि के अब हामीलाई त घाट पनि चाहिन्छ, गाउँमा लाने घाटको त्यो जुन माछाहरू पनि चाहिन्छ त्यो पनि पाउँदैन। अनि जुन हामीले पितृलाई हामीले पूजा गर्छौँ नि, नदीमा गएर गर्छौँ, त्यो पनि हामीले त्यसबाट नि हामी वञ्चित हुन्छौँ। त्यो हरेक प्रकारका छौँ कि हामीले भनेर साध्यै हुन्न, यो अनगिन्ती असङ्ख्य भनौँ न हाम्रो पीडाहरू छन् के। अब नदी नै नबसेपछि अनि हामी।
जलबिरेमा जग्गा छ। अब यो ड्याम पुर्याएपछि त्यहाँ जाने आउने बाटो पनि हुन्न, चरीचरण पनि सब सखाप हुन्छ। यहाँ सबै साथीहरू हाम्रो यो पाटनमा मात्रै थोरै भनेको पनि 500-700 धुरी घर छ। अरू गाउँको यताउता मिसाउँदा हामीले चरीचरण सब मासिन्छ। हामी कृषिमा आधारित भएर बसिरहेको जग्गा हो। हामीहरूको जग्गामा मेरो लालपुरमा जम्मा 5 रोपनी 5 आना छ, तर ओइलाइन गर्दाखेरि 9 रोपनी जग्गा चाहिँ कोही तरी त्यो खोला झारिसक्यो। अब त्यो ड्याम परेपछि त्यो सब झर्छ, सब बगरेछ। हाम्रो त्यो जलबिरे ठाउँ भन्ने ठाउँमा हामी साह्रै पीडितमा छौँ। यो ड्याम बन्छ भनेपछि हामी आइजाइ गर्ने बाटो पनि हुँदैन, समुद्र पारी समुद्र वारी जस्तो हुन्छ। यसको चाहिँ हाम्रो असम्म साह्रै नै यसमा दुःख लाग्दो कुरा छ। यो ड्याम बनेको हामीले विकास नचाहेको होइन, हामी विनाश नै भइरहेछ, तर विकास गरेको एकदम राम्रो हो। हामी विकास विरोधी होइनौँ, तर हामीलाई यो सरकारले राम्रो चाहिँ हेरे जस्तो लागेको छैन। हामीले पहिला थाहा पाइएन, पछि पछि थाहा भयो र अहिले विकास विरोधी हामी छैनौँ। हामीलाई जाने आउने र सबै चरीचरण खेती योग्य जग्गाहरू सबै हाम्रो मासिएर जाने भयो।
आयोजनाले केही स्थानीय प्रभावितहरूको गुनासो सुनवाई गर्न संयन्त्र निर्माण गरेको तथा परामर्श मञ्च गठन भएको दावी गरेको छ। तर त्यस प्रकारको संयन्त्रहरू आयोजना सुरु भएपछि सुरु भएका कारण त्यसको औचित्य नभएको पनि उहाँहरूको टिप्पणी छ।
सुरुदेखिकै हामीले जुन 26 बुँदे माग चाहिँ हामीले 73 सालमा हो पेस गरेको, त्यो पनि गाउँपालिका, नगरपालिका, जिल्ला समन्वय समिति, जिल्ला प्रहरी कार्यालय, जिल्ला विकास समिति र हाम्रो मागहरू चाहिँ जग्गाको सट्टा जग्गा, घरको सट्टा घर र मुआब्जाहरू चाहिँ मुआब्जामा चाहिँ त्यो माग मात्रै राखेको थिएन। त्यसरी 26वटा चाहिँ विभिन्न थरीको मागहरू हाम्रो घाट, पुल इत्यादि त्यो चरीचरण सबै राखेर चाहिँ बुझाएको थियो। त्यस हजुर त्यो पनि थियो। त्यसरी नै हामीले 26बाट 16मा पनि 10 बुँदेलाई चाहिँ कुनै अब त्यो बेलामा चाहिँ म समितिमा सदस्य पनि थिएन, एउटा पछाडि ब्याकग्राउन्डबाट मात्रै यसरी लाग्नुपर्छ भन्ने सल्लाहहरू दिँदै जान्थ्यौँ। त अनि 16 बुँदे माग गरायो, अनि 12 बुँदे माग गरायो। त्यसरी हामीले म जिल्ला मगर सङ्घ र केन्द्र मगर सङ्घ अनि हाम्रो यो आदिवासी महासङ्घ केन्द्रको अनि के भन्छ यो हाम्रो चाहिँ मगर सङ्घ र मानव अधिकार यसरी अनि मन्त्रालयहरूमा समेत पनि हामी पसेर जुन गृह मन्त्रालय, ऊर्जा मन्त्रालय सबै ठाउँमा नै चाहिँ हाम्रो मागहरू चाहिँ पुर्याएको। तर यसको विषयमा चाहिँ कहीँबाट चाहिँ पहल कदमीहरू सरकार पक्षबाट भएको चाहिँ त्यस्तो भन्दाखेरि जस्तो आफ्नै गाउँपालिकाको अध्यक्षले पनि आफ्नो कुरा राख्दाखेरि हुन्छ हुन्छ म भन्छु भन्छु भनेर मुखिन्जेल भन्ने, तर त्यस विषयको चाहिँ निचोड कतैबाट चाहिँ सुन्न नआउँदाखेरि आफ्नै पालिकाबाट पनि पहल भएको जस्तो चाहिँ लागेको छैन।
तर आयोजनाले एडीबीको सेफगार्ड पोलिसी अनुसार आदिवासीको समस्या समाधान गर्न आदिवासी जनजाति योजना समेत ल्याएको दावी गरेका छन्। तर यस्तो योजनाबारे प्रभावितहरूलाई कुनै जानकारी नभएको बताएका छन्। सो आयोजनाको जलाशय निर्माणबाट तनहुँको भीमाद, रिसिङ, ब्यास र म्याग्दे पालिका क्षेत्र प्रभावित हुनेछन्। यस सम्बन्धी भएको संवाद कार्यक्रमको पूर्ण विवरण यसै टेलिभिजनको निरन्तर बहसमा प्रसारण गरिनेछ।
Indigenous Voice.